आज हामी एउटा कन्स्ट्रक्सन म्यानेजमेन्टको न्युमेरिकल गर्न जाँदैछौँ। यो न्युमेरिकल हाम्रो भेल्युएसन च्याप्टरको न्युमेरिकल हो। खासमा भेल्युएसन कसरी गरिन्छ त्यो टाइपको न्युमेरिकल गर्न जाँदैछु। क्वेसन हाम्रो यस प्रकार रहेछ है। यहाँ क्वेसन के छ, यहाँ क्वेसन हामी स्क्रिनमा हेर्न सक्छौँ। A farmer has a land of 4 hectares adjacent to the newly developed small town. A businessman want to include the farm land into the town after developing it into newly colony having a plot area each with 200 square meter. यो भनेको एउटा फार्मरसँग 4 हेक्टरको ल्यान्ड छ कि त्यसलाई एउटा न्युली डेभलप्ड स्मल टाउन बनाउनु छ कि एउटा बिजनेसम्यानले प्लानिङ गर्दैछ। त्यो प्लानिङ गर्नलाई प्लटिङ गर्नको लागि हुन्छ नि, प्लटिङ गरेर एउटा कलोनी जस्तो बनाउने कि त्यो कलोनीमा 200 स्क्वायर मिटरको एउटा प्लट गर्ने गरी टोटल 4000 हेक्टर छ नि, त्यसमा अटाउने गरी कति हुन्छ त्यसले प्लानिङ गरेर बेच्ने प्लान गरिरहेको छ कि। त्यस्तै the current sale prices of land near vicinity is Rs 2500 per square meter भन्नाले अहिलेको रेट जुन छ नि त्यो पर स्क्वायर मिटरको 2500 रुपियाँ परिरहेको छ कि त्यो ल्यान्डको। The businessman is thinking of 25% net profit after selling the developed plot. अब यो बेचेर यो बिजनेस गर्ने प्लान गरेछ त्यसले, तर त्यो प्लान गर्ने बेलामा त्यसले दिमागमा के राखेको छ एउटा कुरा, मैले यो प्लानिङ यो मास्टर प्लान गरेर मैले यहाँबाट 25% एटलिस्ट नेट प्रफिट लिइहाल्नु पऱ्यो कि, यहाँबाट प्रफिट भएन भने बिजनेस गरेको कामै लागेन नि होइन। सो त्यही कुरा यहाँ खुलाएको छ। त्यस्तै अर्को छ कि work out maximum price of the land at which the businessman may purchase from the farmer. भन्नाले म्याक्सिमम प्राइस यदि 25% प्रफिट लियो भने त्यसले म्याक्सिमम कति प्राइसमा त्यो ल्यान्ड किन्न सकिन्छ कि। त्यो ल्यान्ड किन्नको लागि अब त यहाँ the expenses during the colony developments are as follow. अब यहाँ त अब त्यो ल्यान्डलाई किनेर सिधै बेच्ने त होइन नि, त्यहाँ त अब नयाँ फेसिलिटीहरू एड गर्छन् त्यसलाई होइन, बिजुली सिजुली पानी बत्ती यताउता अनेक किसिमको फेसिलिटीहरू दिएर अनि बल्ल त्यहाँ ल्यान्ड बिकिन्छ नि। किनभने कुनै चिजलाई एउटा स्टेबल एउटा अर्गनाइजेसन तरिकाले सिस्टमेटिक तरिकाले बनाएर त्यसलाई प्लटिङ गर्दाखेरि त्यहाँ धेरै किसिमको खर्चहरू आउन सक्छ कि एक्सपेन्सेस। त्यो एक्सपेन्सेस काटेर यहाँबाट 25% प्रफिट लिनु छ त्यो बिजनेसम्यानलाई। त्यो प्रफिट लिएपछि यदि आयो भने अहिले कतिमा किन्दाखेरि बेस्ट हुन्छ कि म्याक्सिमम प्राइस त्यो ल्यान्ड त्यो फार्मरसँग। अब यहाँ खर्चहरू के के छ, एउटा cost of levelling and dressing of land भन्नाले Rs 20 per meter square. अब लेभलिङ ड्रेसिङहरू गर्नुको लागि 20 रुपियाँ पर मिटर स्क्वायरले दरले खर्च लाग्छ। त्यस्तै cost of providing public facilities like road, sanitation, drain, water supply and इलेक्ट्रिसिटीको लागि यसले cover 30% of gross land. जति टोटल ल्यान्ड छ नि ग्रस ल्यान्ड भन्नाले यो 4 हेक्टर त्यसको 30% कभर गरेर चाहिँ यही फेसिलिटिजहरूमा त्यहाँदेखि कटौती गर्नु पऱ्यो त्यो ल्यान्डलाई। त्यसपछि बल्ल त्यो बाँकीको ल्यान्डले बेच्छ नि, 70% अफ 4 हेक्टर्सको बेच्ने गर्छ क्या त्यहाँ। अब यहाँ कसको यतिको रेट कति हो, फेरि यसको रेट पनि छुट्टै छ, 30 पर मिटर स्क्वायर, 1 मिटर स्क्वायर 30 रुपियाँको दरले लागिरहेको छ। त्यस्तै architects, planners and engineers fee at 2% of sale price. जतिमा त्यो सेल गर्छ नि पुडी प्रपर्टी त्यसको 2% आर्किटेक्टहरूलाई दिनु पऱ्यो, इन्जिनियरहरूले दिनु पऱ्यो, प्लानिङ स्ल्यानिङ गर्छ नि धेरै कुराहरू, नक्साहरू निकाल्छ यताउता त्योमा। त्यस्तै ल्यान्ड रेजिस्ट्रेसन छ नि एन्ड लोकल बडिज ट्याक्स तिर्नको लागि 6 पर मिटर स्क्वायरको दरले तिरिराख्नु पर्ने छ कि। अर्को अदर मिसलिनियस एक्सपेन्सेस भनेको 0.5% अफ सेल प्राइसेस यताउता यता हुन्छ नि, कमिसन समिसन दिँदाखेरि 0.5% गयो कि। अब यसको लागि हाम्रो सल्युसन कस्तो गर्नु पऱ्यो, फर्स्टभन्दा पहिला यहाँ के छ, टोटल पहिला गिभन लेख्नु पऱ्यो कि होइन। अब गिभनमा टोटल पहिला टोटल ल्यान्ड एरिया कति छ हाम्रो त्यो निकाल्नु पऱ्यो सबभन्दा पहिला। अब टोटल ल्यान्ड एरिया भनेको हाम्रो 4 हेक्टर्स होइन, त्यो हेक्टर्सलाई मिटर स्क्वायरमा लगाउनु पऱ्यो किनभने सबै युनिट हाम्रो मिटर स्क्वायरमा दिएछ नि, यहाँ हेर्न त सबै मिटर स्क्वायरमा दिएछ रेटहरू। त्यही भएर हेक्टर्सलाई मिटर स्क्वायरमा लगाउनलाई 10,000ले मल्टिप्लाई गऱ्यो भने मिटर स्क्वायरमा आउँछ ल। यो भनेको 40,000 मिटर स्क्वायर आयो। त्यस्तै deduct land for public facility. अब यहाँ हाम्रो यो क्वेसनमा के थियो, यहाँ कोस्ट अफ प्रोभाइडिङ पब्लिक फेसिलिटिजहरू दिएर जति जति ल्यान्ड बच्छ नि हाम्रो 30% काटेर जति 70% बच्छ नि यो 4 हेक्टर्समा, त्यो भनेको हामी बेच्ने हो कि। भनेपछि हाम्रो डिडक्ट लाइन कति भयो पब्लिक फेसिलिटी दिइसकेपछि कति गर्नु पऱ्यो डिडक्ट, 30% अफ 40,000 गर्नु पऱ्यो नि यसको, भन्नाले यो 12,000 मिटर स्क्वायर आइरहेको छ। त्यस्तै अब नेट ल्यान्ड एभाइलेबल कति भयो हामीसँग बेच्ने ल्यान्ड, यो टोटल 40,000बाट 12,000 घटाइदियो भने यहाँबाट बच्छ जति 28,000 मिटर स्क्वायर बचिरहेको छ है। यो ल्यान्ड हामी बेच्ने हो कि, यहाँबाट जति आम्दानी हुन्छ नि प्रफिट, त्यो भनेको इन्कम हो कि, सेल हो, टोटल सेल भन्न मिल्छ। त्यस्तै अब नम्बर अफ पोसिबल प्लट भनेको अब एउटा प्लटको त्यसले के भनेको छ यो क्वेसनमा, एउटा प्लटको प्लानिङ गरेको छ त्यसले 200 स्क्वायर मिटर राख्ने कि, भन्नाले यस्तो कतिवटा प्लट आउँछ, कतिवटा मान्छेले बेच्न सक्छ क्या प्लट। भन्नाले यहाँ टोटल हाम्रो ल्यान्ड कति छ 28,000 मिटर स्क्वायर, यसलाई 200ले डिभाइड गऱ्यो भने नम्बर अफ प्लट आउँछ नि 140वटा आयो है। त्यस्तै अब सेलिङ प्राइस पर प्लट, यहाँ हाम्रो अब सेलिङ प्राइस पर प्लटको लागि एउटा प्लटमा 200 स्क्वायर मिटर छ अनि एउटा 1 स्क्वायर मिटरको रेट 2500 छ अहिले करेन्टको, भनेपछि नम्बर अफ पोसिबल प्लट कति हुन्छ sorry, selling price per plot कति हुन्छ? 200 into 2500 भनेपछि 5 लाख भयो होइन। यो भनेको सेलिङ प्राइस पर प्लट भयो। टोटल प्लट कति छ हामीसँग? 140वटा। भनेपछि टोटल सेल प्राइस कति हुन्छ? यो इन्टु नम्बर अफ प्लट भनेपछि 7 करोड जति भयो होइन। 1 2 100, 11,000, 10,000, लाख, 10 लाख, करोड, 7 करोड भयो है टोटल सेल प्राइस। अब टोटल सेल प्राइस आइसकेपछि हाम्रो अब यहाँबाट डिडक्ट गर्नु पऱ्यो एक्सपेन्सेसहरू, अनि त्यहाँबाट बल्ल थाहा हुन्छ कतिमा किन्दा बेस्ट हुन्छ। सबभन्दा पहिला डिडक्ट एक्सपेन्सेस के गर्नु पऱ्यो स्टेपमा, यो स्टेपमा कति के के डिडक्ट गर्नु पऱ्यो? यो सबै जति छ नि, यो सबै हाम्रो एक्सपेन्सेसहरू छ कि खर्च, यो खर्चलाई काटेर जति प्रफिट जति बच्छ नि त्यहाँबाट डिभाइड गर्ने हो कि। अब यो बेला खर्च निकाल्न के के खर्च छ? एउटा cost of levelling and dressing of land at Rs 20 per meter स्क्वायरको दरले कि। टोटल ल्यान्ड कति छ हामीसँग? 40,000 छ होइन। अब यसलाई यहाँबाट 20 रुपियाँको दरले, 20 रुपियाँ पर मिटर स्क्वायरको दरले टोटल कस्ट कति लागिरहेको छ 40,000मा? 20 इन्टु 40,000 यानि 80,000, 8 लाख भयो होइन। हो, त्यस्तै अब कस्ट अफ इन्फ्रास्ट्रक्चर, यो भनेको कति दिएछ हेर त। कस्ट अफ इन्फ्रास्ट्रक्चरमा यो सबै आउँछ क्या, रोड, सेनिटेसन, ड्रेनहरू, वाटर सप्लाई सेक्टर छ नि, 30 रुपियाँ पर मिटर स्क्वायरको दरले छ कि। सो अब यहाँ 30 इन्टु 40,000 गर्नु पऱ्यो टोटल ल्यान्ड एरिया भनेपछि यहाँ हाम्रो 12 लाख रुपियाँ आइरहेछ कोस्ट अफ इन्फ्रास्ट्रक्चर। त्यस्तै अब लोकल बडी ट्याक्स तिर्नु पऱ्यो। ट्याक्सको लागि कति दिएछ यहाँ? Land registration and local body tax भनेको 6 रुपियाँ पर मिटर स्क्वायरको दरले लागिरहेछ। भनेपछि टोटल हाम्रो 40,000 छ, 6 इन्टु 40,000 यानि 2,40,000 भयो। त्यस्तै फिज एट के को फिस छ? 2 पर्सेन्टेज। यो आर्किटेक्ट, प्लानर र इन्जिनियर्सको फी भनेको 2 पर्सेन्टेज अफ सेल प्राइस। भनेपछि सेल प्राइस कति छ टोटल हाम्रो यहाँ? सेल प्राइस यहाँ निकालेको छ भनेपछि 7 करोड भनेपछि 2 पर्सेन्टेज अफ 7 करोड कति हुन्छ? 14 लाख रुपियाँ हो फी, यो फी। त्यस्तै अब अर्को के छ? मिसलिनियस एक्सपेन्सेस होइन। अब मिसलिनियस एक्सपेन्सेसमा के भन्नु त यहाँ 0.5% of sale price भनेपछि यो ध्यान दिनु पऱ्यो, सेल प्राइसको 0.5%। अघि चाहिँ पर मिटर स्क्वायरमा थियो, अहिले चाहिँ 0.5% of sale price। Sale price कति छ हाम्रो? 7 करोड छ। भनेपछि 0.5% of 7 crore यानि 3,50,000 रुपियाँ भइरहेछ मिसलिनियस एक्सपेन्सेस। त्यस्तै नेट प्रफिट अफ बिजनेसम्यान यानि 25% अफ यति भयो। यो किन 25% गरेछ भनेपछि यसले प्रफिट कति लिन भनेको छ? 25% प्रफिट चाहियो यसलाई यो प्लटिङ गरेपछि। भनेपछि यो पनि खर्चैमा जोडौँ न एकछिन। यो खर्च सबै काटेपछि लास्टमा थाहा हुन्छ नि, त्यो एउटा एक्ज्याक्ट भ्यालु आउँछ नि कतिमा किन्दा बेस्ट हुन्छ। त्यसको लागि यो पनि खर्चैमै जोड्ने कि प्रफिट जति हुन्छ नि, कति पर्सेन्ट प्रफिट लिइरहेको छ बिजनेसम्यानले, त्यो प्रफिटले पनि यो खर्चमा जोड्यो, एक्सपेन्सेसमा। Net profit of businessman is 25% of यति, यानि कति भयो? काइन दाइन सय 11,000, 10,000, लाख, 10 लाख, करोड, 17 करोड 5 लाख रुपियाँ भइरहेछ है। त्यस्तै अब टोटल आउट गोइङ कोस्ट कति भयो? यो सबैले सम गरिदिने क्या। टोटल आउट गोइङ भनेपछि कहाँदेखि जति एक्सपेन्स डिडक्ट एक्सपेन्सेसमा छ नि, यो यो प्लस यो प्लस यो प्लस यो प्लस यो प्लस यो भनेपछि हाम्रो टोटल यति आइरहेछ है, 21494 चारवटा जिरो भनेपछि यो टोटल आउट गोइङ कोस्ट भयो। त्यस्तै total maximum price of undeveloped land is equal to हामी के लेख्न सक्छौँ? Maximum price of undeveloped land कहाँसम्म जान सक्छ? Total value of developed land minus outgoing। अहिले जुन प्राइस छ नि डेभलप ल्यान्डको, यो जुन छ नि प्राइस अहिलेको, योबाट हामी जसरी एक्सपेन्सेस घटाइदियो भने त्यो जति पैसा आउँछ त्यति किन्ने, त्यति मात्रै किन्ने होइन, त्योभन्दा बढीमा किन्यो भने घाटा लाग्छ। त्यो थाहा पाउनु लागि total value of developed land is total value of undeveloped land is to maximum price के, total value of developed land minus outgoing भनेपछि डेभलप ल्यान्डको प्राइस कति छ हाम्रो? टोटल सेल कति भएको थियो? यति यति बेच्छौँ, पैसा आउनु भनेको बेचेर यति आउने हो 7 करोड, माइनस खर्च कति हो? यति भयो। भनेपछि टोटल पैसा हाम्रो 4851 त्रिपन्न चारवटा जिरो आइरहेछ है यति भ्यालु। यो भ्यालु भनेको हाम्रो टोटल ओभरअल भयो। तर हामीले निकाल्नु पऱ्यो क्वेसनमा कति, त्यसले के भनेको छ? Maximum price of land at which businessman can may purchase from the farmer, कतिमा किन्न सक्छ भनेपछि हाम्रो एन्सर आउन आइसकेको छ। यतिमा किन्यो भने, म्याक्सिमम् यतिमा किन्यो भने हामी प्रफिट 25% कमाउन सक्छौँ। योभन्दा कममा किन्यो भने झन् बढी प्रफिट आउँछ होइन, 25% आउँछ। तर योभन्दा बढीमा किन्यो भने 25% नआउन सक्ला है, त्योभन्दा कम आउन सक्छ, घाटा लाग्न सक्छ, 25% आउन सकेन। त्यही भएर अब म्याक्सिमम् हाम्रो एन्सर आइसक्यो, तर पर मिटर स्क्वायरमा निकाल्न के गर्छौँ हामी? त्यसलाई हामी टोटल ल्यान्डले डिभाइड गरिदियो भने पर मिटर स्क्वायर आउँछ नि। यो पैसालाई टोटल ल्यान्ड कति छ हाम्रो? टोटल ल्यान्ड एरिया 4 हेक्टर्स भनेको 40,000 मिटर स्क्वायर छ। भनेपछि यसलाई 40,000 मिटर स्क्वायरले डिभाइड गरिदियो भने टोटल कति आयो? 1212.75 पर मिटर स्क्वायरको रेटले बिजनेसम्यानले यदि त्यो ल्यान्ड किन्यो भने फार्मरसँग यहाँ यसले 25% प्रफिट कमाउन सक्छ कि। यति हो हाम्रो क्वेसन। अर्को नेक्स्ट भिडियोमा अर्को न्युमेरिकल लिएर आउनेछु। आजको लागि यत्तिकै, हस्, धन्यवाद, thank you.